जे कुराको नि फर्स्ट अनुभव चाहिँ मेमोरीमा हुन्छ नि त, सम्झनामा रहन्छ। त्यही भएर चाहिँ म आज चाहिँ अब फर्स्ट टाइम यो खाना बनाउन जाँदैछु कोरियामा होइन। हिजोसम्म चाहिँ होटेलतिर खाएको थियो, रेस्टुरेन्टतिर होइन, सबहरूले नै लानुभएको थियो। अब आज चाहिँ आफै यहाँनिर रुममा बनाएर खानुपर्ने हुन्छ। अब फेरि जहिले नि होटेलतिर खायो भने अलिक स्पाइसीहरू हुन्छ नि त, अनि रुममा चाहिँ आफूले बनाएर खायो भने चाहिँ अब आफूलाई कस्तो मनपर्छ, कस्तो पिरो अमिलो के त्यो बनाएर खान सकिन्छ नि त। त्यही भएर अब म चाहिँ यहाँनिर यो राइस कुकरमा खाना चाहिँ अघि नै बनाइसकेको छु मैले। त्यही भएर अब तरकारी बनाउनुतिर जाँदैछु, तरकारी बनाउँछु। फर्स्टचोटि हो मैले यसरी बनाउनु लागेको। अनि अब यो एउटा रमाइलो पनि हुन्छ, एउटा मेमोरी पनि हुन्छ भनेर चाहिँ हिजो चाहिँ बजारमा गएको थिएँ। अब यो फर्स्ट टाइम बजारमा गएको, तरकारी सरकारीहरू के के ल्याउनु थाहा नै भएन। यो खोर्सानी चाहिँ ल्याएछु मैले, लसुन ल्याएँ, गाजर ल्याएँ, गोलभेडा सोलभेडाहरू प्याजहरू केही ल्याउनै बिर्सेछु मैले है। यो चाहिँ सायद मसला जस्तो लाग्यो मलाई, यो मसला रहेछ। अनि यो चाहिँ के हो, अचारहरू जस्तो रहेछ। ठिकै छ, अब यो जस्तो हुन्छ जे जस्तो हुन्छ बनाएर खानु पऱ्यो आज है, फर्स्ट अनुभव हो। यो चाहिँ के मसला जस्तो लागेको थियो मलाई, मसलै होला सायद यो। यो यहाँ छ कि यो लसुन ससुनको छ है। यति मात्रै भेजिटेबल ल्याएछ मैले हिजो है, थाहा भएन। अब यो लसुन त राम्रो, खोर्सानी यति हालौँ, अनि यो मसला होला। अब यहाँनिर तेल छँदैछ, यति भए त भइहाल्यो नि, तरकारी पाकिहाल्छ नि होइन। यो कुखुराको मासु र बङ्गुरको मासु ल्याइदिएँ मैले हिजो यहाँनिर। पहिलो अनुभव हो, त्यही भएर त्यो चाहिँ यो चाहिँ बङ्गुरको मासु होइन, चाहिँ कुखुराको मासु छ। आज चाहिँ अब यो बङ्गुरको मासु सानो पिस बनाएर खानु पऱ्यो, एकजना मात्रै हो, त्यही भएर। मैले यो लसुन र खोर्सानी चाहिँ काटेर रेडी पारिदिइसकेँ साथीहरू होइन। यो चाहिँ मसला होला सायद। अब यो मासु गरौँ है, एकजना मात्रै छु अहिले, त्यही भएर अब यो धेरै बनाउनु पनि पर्दैन, बेलुकालाई नि यही मासु राख्नु पर्ला। के अरे बेलुका चाहिँ खाना सट्ट बसालेर होइन गर्नु पर्ला। यो बङ्गुरको मासु रहेछ चाहिँ यति बनायो भने हुन्छ मलाई बेला भरेर अहिलेलाई होइन। यो चाहिँ राखिदिन्छु म। ड्युटी सुरु भएको छैन मेरो चाहिँ साथीहरू, आज पर्सिदेखि मात्रै ड्युटी भनेको छ, त्यही भएर अब यो मासुलाई नि रेडी पार्नु पऱ्यो काटेर। यो चाहिँ यो बङ्गुरको मासु भनेर ल्याएको, कस्तो खालको है मासु नि बङ्गुरको भन्छ भन्नु त, खोजी खोकी भनेर ल्याएको है, बङ्गुरकै होला। अब काट्दैछु म। हिजो फर्स्ट टाइम बजार गएको, केही थाहा नै भएन है के के ल्याउनु भनेर। मैले त एउटा त्यो नुन मात्रै लिएर आएको रहेछु, बेसार सेसार केही ल्याएको थिएन। अब यो मसला चाहिँ यो होला सायद। अब यहाँ बेसार सेसार केही ल्याएको छैन, नुन चाहिँ धन्न ल्याएको छु, नुन पनि नल्याएको चाहिँ खल्लो खानु पर्थ्यो है। अब बनाउनु पऱ्यो यहाँनिर। ल यो अब मैले चाहिँ यो फ्राई पिनै रहेनछ है, ल्याउन बिर्सेछ, डेक्चीमै बनाउँदैछु। बिस्तारै नडर्ने हिसाबले बनाउनु पर्ने हुन्छ यसमा। 34मा हालेको अलिक सानै भयो क्या हो, बिस्तारै तात्दैछ तर फेरि धेरै ठुलो भयो भने डर्छ होइन। तेल यहाँ छ, भटमासको तेल रहेछ यो चाहिँ। मैले चलाउनलाई यो चाहियो। के यो त प्लास्टिक हुन्छ क्या यार, यो त टाँसेर नि फेरि प्लास्टिक हुँदैन। चम्चाले चलाउनु पर्ला यार, यहाँ छ चम्चा, चम्चाले चलाउनु पर्ला। ए यो चाहिँ मसला हुँदो रहेछ है, रेडिमेडी सबै सबै पिनेर राखेको रेडिमेड हुने रहेछ नि त यो। ए थाहा थिएन क्या मलाई त, रेडिमेडै हुने रहेछ, पिनिरहनु नपर्ने रहेछ कि। रेडिमेड त्यति भएपछि त के चाहियो होइन। त डेक्ची तातिसक्यो। यो इलेक्ट्रिक यसमा चाहिँ डाइरेक्ट तेल हालेर गऱ्यो भने चाहिँ अलि डरै हुने रहेछ, त्यही भएर पानी हालेर उमालेर गऱ्यो भने चाहिँ अलिक सेफ हुने रहेछ है। मैले त फर्स्ट टाइम चलाएको। डेक्चीमा तेल हालेर गरेको त हल्का आगो बलाए जस्तो भयो क्या, अनि त्यो डेक्ची यहाँ तल राखेको यस्तरी यस्तो भयो क्या तातो डेक्चीले, त्यही भएर अलिकति डरै हुने रहेछ यो यार।
सबै कुरा रेडी पारिसकेँ भने मैले काटेर पानी उम्लेपछि हालेर उमालेर गर्नुपर्छ। अब यो नेपालमा जस्तो भुटेर चाहिँ खान नपाउने भयो। पानी चाहिँ उम्ल्यो, अब म यसलाई अलिक सानो बनाउनु पऱ्यो, दुईमा सानो भएर उम्लिन्छ है। अब यस सबै कुरा हाल्छु म पहिला। मैले चाहिँ मासु हालिदिइसकेँ, चारमा हालिदिउँ यसलाई, मासुमै हाल्नुपर्छ क्या अब मिलाएर। म उम्लिन्छ होला, मासु हालेपछि यो सबै हालिदिन्छु म। काटेको सब्जीहरू चाहिँ हालिदिइसकेँ मैले यहाँनिर। अब यो मसला हालिदिन्छु, यति हाल्यो भने यो सबै पिनेर रेडी भएको हुँदो रहेछ क्या मसला चाहिँ। यति हाल्यो भने हुन्छ होला सायद। अलिकति हालिदिनु, नुन पनि हालिदिनु पऱ्यो होइन। ल यो चाहिँ अब उम्लिरहोस्। नेपालमा जस्तो मैले चाहिँ भुटेर खान खोजेको है, नहुने रहेछ क्या। मैले तेल हालेको त झन्नै आगो लागिरहेको क्या, सिस्टमै थाहा थिएन मलाई यसको होइन। मजाले उम्लिरहोस्। अनि त्यो तेलमा आगो बल्यो होइन, अनि उठाएर यस्तो यहाँ राखेको त यस्तो भइदिइरहने। अब साउलाई माफी माग्नुपर्छ यार, यस्तो भयो भनेर, के भनेर जानी जानी गरेको होइन है। मासु यस्तो भयो साथीहरू है, सेतो सेतो। बेसार पनि ल्याउन बिर्सेछ हिजो। म त यो इन्डक्सन चुलोमा तेल हालेर गर्न त झन्नै आगो लागिरहेको क्या, आगो हुर्र बलिरहेको क्या। एकछिन डर पनि लाग्यो मलाई है, फर्स्ट टाइम चलाएको इन्डक्सन चुलो। अनि त्यो आगो बलेको डेक्ची यहाँ उठाएर यहाँ राखेको त यस्तै चल्यो अरे कार्पेटै। थाहा नहुनु मलाई पनि ठुलै कुरा हो है। अनि थाहा नै थिएन मलाई त्यसरी पकाउनु मिल्छ भनेर। यसरी पानी हालेर गरेपछि चाहिँ हुँदो रहेछ, तेल हालेर गर्न त आगो बलिरहने। अचम्म छ के भन्छ है। यस्तो बन्यो मासु त, ओ सेतो सेतो पो हुने भयो क्या, बेसारै ल्याउनु बिर्सेछ। ल अब खाना खान जाँदैछ है, आफूले पकाएर रुममा फर्स्ट टाइम। जति रेस्टुरेन्टमा खाएँ त्यही भएर यहाँ राइस कुकरमा भात पाकिसक्यो, यो भात हालेँ। अब यहाँ मासु पकाएको छु मैले है। नेपालमा जस्तो पकाउन सकेन यहाँनिर है, झन्डै आगो लाग्यो कि यहाँनिर। यस्तो भयो क्या मासुलाई, सबै उमालेको भएर। यस्तो भएको छ यहाँ मासु चाहिँ। ओहो हो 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 हो, यस्तो भएछ मासु। भुटेर खाने भनेको झन्डै आगो लागि भएको यसमा यो इलेक्ट्रिक चुलोमा है। यस्तो सेतो भएछ। हिजो बेसार पनि ल्याउने बिर्सेँ मैले। अब यहाँनिर यो खिम्ची छ, त्यो खिम्ची हालेर खानुपर्छ। खिम्ची छ है। यो कोरियाको चाहिँ मुख्य खाना भनेको पहिला खिम्ची हो नि त होइन। खिम्ची चाहिँ प्रशस्त जहाँ पनि पाइँदैन, यति खान्छु म। हिजो खाएको अलिक पिरो पिरो भएर पेट पोले जस्तो भयो, त्यही भएर यति खान्छु आज चाहिँ। यो के रहेछ यो अचार जस्तो लाग्यो मलाई, यस्तो खोलेर हेर्नु पऱ्यो पहिला। काँचो मासु किमा पो रहेछ त, पकाउनु पर्ने, मलाई त अचार जस्तो लागेको थियो, यो त पकाउनु पर्ने काँचो मासु पो रहेछ। ल यो खिम्ची, यो आफूले पकाएको जस्तो मासु है। अनि यो राइस छ, यो राइस चाहिँ एकदम यो च्यापच्याप खालको हुँदो रहेछ, यो अर्ग्यानिक है, टाइचिनको चामल कि के भन्छ नि, यो बाक्लो खालको रहेछ है। अहिले मासु चाहिँ ट्राई गर्नु त आफूले बनाएको कस्तो भएछ, कस्तो भएछ मासु हेरौँ है त। मिठै भएर रहेछ मासु, मिठै भएको छ। बेसार नहालेपछि यस्तो हुँदो रहेछ। त्यो पेस्टमा पाइने मसला हुन्छ, त्यो चाहिँ एकदम राम्रो हुँदो रहेछ, एकदम टेस्टी भएछ। भात मिठो रहेछ, मिठो।